15 जना विदेशीहरू हुनुहुन्थ्यो र अरू बाँकी चाहिँ नि नेपालीहरू हुनुहुन्थ्यो। 81 जनालाई हामीले कुदाएका थियौँ। यो वर्ष पनि हाम्रो त्यो कार्यक्रम छ। यसरी हामी गर्छौँ र अनि 7000 मिटरसम्मका हिमालहरू, 6000देखि 7000 मिटरसम्मका हिमालहरूको रुट अन्वेषण गर्ने, त्यसको पहिचान गर्ने कामहरू, किनभने त्यहाँसम्म प्रदेश सरकारको अधीन के अरे मातहतमा चाहिँ नि कार्य विस्तृतीकरणले उल्लेख गरिसकेका हुँदा हामी त्यसमा पनि थोरै कामहरू गरिरहेका छौँ। गत वर्ष हामीले डोल्मा खाङ भन्ने डोल्पा के अरे हाम्रो दोलखाको एउटा हिमाल आरोहणको चाहिँ रुट अन्वेषण गऱ्यौँ, पिक समिट गरायौँ, टोली पठायौँ, हिमाल पनि चाहिँ उहाँहरू चढेर फर्कनु भयो। त्यो किसिमले हामी चाहिँ नि हाम्रो ट्रेकिङ पिकहरू पनि 6000 मिटरसम्मका ट्रेकिङ पिकहरूको पनि अध्ययन अनुसन्धानहरू गर्ने, कोअर्डिनेट म्यापहरूको चाहिँ तयार पार्ने, रुटहरू तयार पार्ने अनि जाने पदमार्ग निर्माण गर्ने कामहरू पनि गर्छौँ हामी। त्यो ट्रेकिङ अहिले नेपालमा एउटा समस्या चाहिँ के छ भने हाम्रा सबै यो ट्रेकिङ रुटहरू चाहिँ नि बाटो खनिदिएर पुरै ध्वस्त भएको अवस्था छ। त्यसलाई जोगाउनुपर्छ भनेर लबिङ पनि गरिरहेछौँ हामी। हाम्रा पहिला आउने विदेशीहरू ट्रेकिङका लागि हिमाल चाहिँ ट्रेकिङ गर्नका लागि, हिमालय क्षेत्र ट्रेकिङ गर्नका लागि जति पर्यटकहरू आउनुहुन्थ्यो, हामीले त्यो रुटहरू अहिले बिस्तारै हाम्रो जुन डिस्ट्रोय भइरहेछ त्यसलाई पनि जोगाउनुपर्छ भनेर त्यस्ता पदमार्गहरू चाहिँ बनाउने कामहरू पनि हामी गरिरहेको, जस्तै हाम्रो गोसाइकुण्ड जाने, यता छोरोरूपा जाने होइन, यस्ता विभिन्न पदमार्गहरू चाहिँ निर्माण गर्ने कामहरू पनि हामी गरिरहेका छौँ। यस्तै कामहरू गर्छौँ र स्पेसल्ली हामी चाहिँ नि हामीले गर्ने कामहरू चाहिँ पूर्वाधारतर्फ चाहिँ अलिक ठुलो बजेट छ। हाम्रो यो वर्षको बजेट भनेको 3 अरब 70 करोड के अरे 67 करोड 72 लाखको चाहिँ बजेट हामीसँग संस्कृति र पर्यटन क्षेत्रमा छ र त्यो मध्ये चाहिँ नि हाम्रो दुईवटा आयोजनाले पर्यटन पूर्वाधारको कामहरू गर्नुहुन्छ। यो वर्ष मात्रै 2191वटा योजना हामी कार्यान्वयन गरिरहेछौँ। हाम्रो चाहिँ नि झन्डै यो वर्ष स्रोत सुनिश्चित हुँदाखेरि हामी 10 लाखदेखि 12 करोडसम्मका आयोजनाहरू यो वर्ष हामी त्यसरी कार्यान्वयन गरिरहेछौँ। हाम्रा चाहिँ ठुला बृहत आयोजनाहरू पनि छन्। यो वर्ष अलि एउटा महत्त्वाकांक्षी योजना हामीले the Himalayan great trail भनेर हाम्रो चाहिँ यो हिमालयन क्षेत्रमा जस्तै चाइनाको ग्रेट वाल भने जस्तै अब हामी चाहिँ नेपालले बाहिर देखाउने भनेको एउटा ग्रेट वाल हुनसक्छ। कम्तीमा ताप्लेजुङदेखि दार्चुलासम्म चाहिँ एउटा high mountain Himalayan great wall चाहिँ नि हामीले बनाउन सक्यौँ प्यारलली भने त्यसमा सबै प्रदेशहरूले आफ्नो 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 क्षेत्रमा हामी सबैले आफ्नो गौरवको योजना बनाएर काम गर्न सक्यौँ भने कम्तीमा यो चाहिँ नि विदेशीलाई देखाउने एउटा चाहिँ नि महत्त्वपूर्ण पर्यटकीय पूर्वाधार हुनसक्छ भन्ने हामीलाई पनि लागिरहेको हो। त्यसैले हामीले त्यसमा सुरुवात गरेका छौँ। हेलम्बुबाट सुरुवात गर्दैछौँ हामी। त्यहाँ चाहिँ 62 किलोमिटरको चाहिँ नि कामको लागि अहिले 7.5 किलोमिटरको त काम भइ नै सकेको छ हाम्रो। र त्यो चाहिँ नि 2500 मिटर हाइटदेखि 5000 मिटरको गोन्जाला पाससम्मको हाइटसम्म चाहिँ त्यो हिमालयन ग्रेट वाल चाहिँ गएर टुङ्गिनेछ र त्यो 3 अरब 4 करोड जति लगभग बजेट चाहिँ लाग्ने अनुमान गरिएको छ र त्यो काम गरिरहेको छौँ। यो चाहिँ कम्तीमा पूर्वदेखि पश्चिमसम्मका हाम्रो हिमालयन रेन्जमा चाहिँ हामीले यो ग्रेट वाल बनाइदिने हो भने चाइनाको ग्रेट वाल हेर्न जाने भनेको पहाडी बुट्टाहरू हेर्ने हो। हाम्रो ग्रेट वालमा हिँड्ने भनेको त पुरा हिमालको हिरो के अरे भ्यूहरू हेर्दै हिँड्ने हो। त्यस कारणले यो सारा विश्वलाई चाहिँ देखाउने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा पूर्वाधार बन्छ होला भन्ने हामीलाई लागेको छ। त्यसैले बागमती प्रदेशले त्यसको लबिङ हामीले गरिरहेछौँ। हामी जहाँ जहाँ जुन जुन प्रदेशहरूमा गइरहेका छौँ सबै प्रदेशलाई यो आग्रह पनि गरिरहेको छौँ, यो गरौँ। सबै आफ्नो प्रदेशको चाहिँ नर्थ पार्टमा हामी सबैले आफ्नो क्षेत्रमा चाहिँ एक किसिमको सर्वे गरेर यसलाई सङ्घीय सरकारसँग पनि लबिङ गरौँ हामी। त्यो हिसाबले हामी गर्न सक्यौँ भने सङ्घीय सरकारको पनि हुन्छ, प्रदेश सरकारको पनि लगानी हुन्छ र यो साझा गौरवको योजना बनाएर हामी जान सक्यौँ भने यो धेरै प्रभावकारी हुन्छ होला भन्ने हामीलाई लागेको छ। र अर्को चाहिँ नि हामी यो सांस्कृतिक क्षेत्रको प्रवर्धनमा पनि त्यत्तिकै लागेका छौँ। हाम्रा प्रमुख धार्मिक पर्यटकीय स्थलहरूलाई चाहिँ नि प्रवर्धन गर्ने, त्यसलाई व्यवस्थित गर्ने र त्यो स्थलमा प्राप्त सञ्चित रकमलाई चाहिँ कम्तीमा प्रदेश सरकार र स्थानीय सरकारको मातहतमा ल्याउने गरी काम गर्नुपर्छ भनेर पनि हामी लागेका थियौँ।